अन भयो।
2080 share PQ, question number 11। यहाँ XYZ company issue 10,000 share of 500 each at 10 premium payable each other भनेर दिएको छ। जस्तो इस्यु भएको छ 10,000 एट the rate 100को दरले प्लस 10 प्रिमियम छ, प्रिमियम दिएको छ। अनि on application Rs 30, on allotment 40 अनि on first and final call 40। जम्मा 40 30 70 70 4 110, यसमा 30 प्लस 10 गरेर 40 छ। अनि हामीलाई के दिएको छ, application receive for 16,000, no allotment was made to the application for 4,000। 4,000लाई के नदिने भन्नुको मतलब रिजेक्ट गर्ने। Rest was allotted on pro rata basis. All call were due to make receive except one shareholder holding 400 share paid the full value of share on allotment भनेको छ। यो भनेको हामीले के बुझ्यौँ भने हामीलाई एप्लिकेसन आयो 16,000को, 16,000को 4,000लाई नो प्रोराटा अथवा रिजेक्ट। त्यसपछि बच्यो 12,000, हामीले मागेको 10,000, 2,000लाई हामी के गर्छौँ, प्रोराटा गर्छौँ। अब त्यति गरिसकेपछि हामीले यहाँ क्वेसनमा 4,000 share paid full value of share on allotment भनेको छ। यो भनेको 400 सेयर अलटमेन्टमा दियो, फर्स्ट एन्ड फाइनल टर्ममा दिने पैसा अलटमेन्टमा दियो, हामी एडभान्स भन्छौँ है। एडभान्स चाहिँ 400 रुपियाँ छ, यसलाई चाहिँ हामी अलटमेन्टमा एडभान्समा लेख्छौँ र चाहिँ पछि फर्स्ट एन्ड फाइनल हिसाब निकाल गर्छौँ। अब जस्तो फर अलटमेन्टमा bank account debit to share application. यसो गर्दाखेरि जहिले पनि नियोजन आएकोले दुई गर्नुपर्छ। एप्लिकेसनमा 16,000 इन्टु एप्लिकेसनको रेट 30 छ, 16 3 48 48 4,80,000 र यहाँ पनि 4,80,000 दिएको छ। त्यसपछि नेरेसन लेखौँ, being share application money receive. त्यसपछि यसको second part share application account debit to share capital account to reject गरेको छ, ब्याङ्क लेख्नुपर्छ, हामीले ब्याङ्कमा ट्रान्सफर गर्नुपर्छ, to bank to allotment account. अब रिजेक्ट 4,000 भएको छ, 4,000 इन्टु 30 4 3 12 1,20,000। त्यसपछि अलटमेन्टमा 2,000 गएको छ, इन्टु 30को दरले 3 दुना 6 60,000। त्यसपछि क्यापिटलमा हामीले इस्यु गरेको 10,000को, 10,000 इन्टु ठिकै छ,
हजुर नै।
10,000 इन्टु 30 3 लाख 3 लाख। अनि यो जोड्दाखेरि जम्मा 4,80,000 यसरी लेख्छौँ। अनि बिङ नेरेसन लेखौँ, being share application money transfer to share capital।
Money
यसरी दोस्रो भाग सकिन्छ। पहिलो भाग यहाँ सकियो। अब सेकेन्डमा फर अलटमेन्ट फर्स्टमा सेयर अलटमेन्ट एकाउन्ट डेबिट, यसमा प्रिमियम दिएको छ, त्यसकारण क्रेडिटमा प्रिमियम लेख्नुपर्छ। To share premium account to share capital account।
to share capital.
यसमा एलाउटमेन्टमा 10,000 इन्टु 40, 10,000 इन्टु 40 कति हो?
4 lakh, 4 lakh
4 lakh. यो पनि 10,000 इन्टु 10 1 लाख, यो 10,000 into 30 3 lakh.
into 30
यसरी राख्नुपर्छ। लेखौँ being
share
share allotment money due। यसरी हामी एप्लिकेसन गर्छौँ, त्यसपछि एप्लिकेसनको पैसा ट्रान्सफर गर्छौँ, रिजेक्ट पैसालाई हामी ब्याङ्कमा पठाउँछौँ भने बढी भएको पैसालाई एक्सेस मनीलाई हामीले अलटमेन्टमा पठाउँछौँ। अलटमेन्टमा पठाउँदाखेरि पनि लगाइदिने रेट 30 रुपियाँको रेटले एप्लिकेसनको रेटले चाहिँ हामी अलटमेन्टमा पठाउँछौँ अनि बाँकी पैसा चाहिँ यसरी चाहिँ हामी हिसाब किताब गर्छौँ। अब बाँकी यसको सेकेन्ड केस सेयर अलटमेन्ट यो भइसक्यो है, फर्स्ट केस भइसक्यो। सेकेन्ड केसमा bank account debit to share allotment account र to calls in advance account, calls in advance account। अब यहाँ 400 रुपियाँ एडभान्समा छ, यो 400 इन्टु एडभान्समा भन्दाखेरि कसको पैसा आयो भन्दा कसको पैसा आउने हो, 40 रुपियाँ मल्टिप्लाई गर्ने गरिन्छ।
40
4 6 16, 16,000 कल्स इन एडभान्स। अनि सेयर अलटमेन्ट भनेको 4 लाख हो। 4 लाखमा 60,000 पहिले बेसीका चाहिँ घटाउँछौँ हामी, 4 लाख माइनस 60,000 घटाउँछौँ, घटाएर 3,40,000, 3,40,000 16 गर्दाखेरि 3,56,000। यो चाहिँ bank account debit share allotment account to calls in advance account। 400 एडभान्समा आएको छ पैसा, 400 40 रुपियाँ हामीले 16,000 लेख्यौँ। त्यसपछि सेयर अलटमेन्टमा हिसाब अनुसार हाम्रो 4 लाख हुन्छ, 4 लाख हुन्छ। 4 लाख मध्येमा यो 4 लाख मध्येमा 60,000 रुपियाँ पहिले आएको छ, 60,000 रुपियाँ यसरी पहिले आएको छ। यसलाई घटाएर 4 लाखमा 40 400 रुपियाँ घटाएर 3,40,000 भयो। त्यसपछि कल्स इन एडभान्समा 400 सङ्ख्या इन्टु 40को दरले यो रेटले यो पैसाले चाहिँ हामीले रिसिभ गर्नुपर्ने हुन्छ। अलटमेन्टमा रिसिभ गर्दाखेरि 16,000, अनि यसलाई जोड्दाखेरि 3,56,000 भयो। यसलाई चाहिँ हामी के गर्यौँ भन्दाखेरि पैसा रिसिभ गऱ्यौँ र अलटमेन्टमा अघि चाहिँ एप्लिकेसनमा लगेको पैसा 60,000 पनि घटायौँ, गऱ्यौँ। Being share
allotment
allotment money received. अब अर्को लेखौँ, हाम्रो लास्ट छ फर्स्ट टाइम फाइनल हो।
लागि 3 for first and final call. यसको फेजमा share first and final call account debit to share capital account. पैसा राख्दाखेरि 10,000 इन्टु 40 4 लाख, यहाँ पनि 4 लाख being share first and final call money due. यसपछि यसको second phase bank account debit. अघिको यहाँको पैसालाई हिसाब मिलान गर्नुपर्ने हुन्छ। हिसाब मिलान गर्दाखेरि कल्स एन्ड एडभान्स डेबिट आउँछ। Advance account debit to share first and final call account. यो यहाँनिर 16,000, यहाँ आउनुपर्ने पैसा 4 लाख हो, 4 लाख हो, 16,000 आइसक्यो, 3,84,000 चाहिँ अब हामी रिसिभ गर्नुपर्ने हुन्छ। 16,000 पहिले आइसकेको छ। अब नेक्स्ट लेखौँ, being share first and final money receive. यसरी चाहिँ हामी गर्न सक्छौँ।